नमस्ते, म ईश्वर प्रसाद भण्डारी। मलाई हिजो यो सबै फेसबुकबाट देखियो, यहाँ अञ्चल अस्पतालकोले आफ्नो जग्गा नाप्यो छुट्याएर भनेर भन्ने कुराहरू। त्यही क्रममा हाम्रो यो बस्ती बचाऊ भनेर भन्ने अभियानबाट हामीले आज यहाँ निरीक्षण गर्न आइराखेका थियौँ। यो हेर्दाखेरि पनि अनौठो लाग्दो दृश्य देखिन्छ, जहाँ 26 सालमा 28 सालमा भएको नापीमा यहाँ माथि डाँडैतिर पुग्छ जग्गा, तर अहिले आएर अञ्चलको जग्गा भनेर तलबाट चिन्ह गरिन्छ, जहाँ घर बसेको ठाउँमा चिन्ह लगाइन्छ अनि त्यसलाई हटाउने भनेर अनि सूचना गरिन्छ। अब केही दिन पछाडि गर्ला सूचना, तर हामीलाई यो कुराहरू हिजो मिडिया मार्फत नै आइसक्यो। आएर हामीहरूले यहाँ निरीक्षण गर्न आउँदाखेरि यो गलत तौर तरिकाबाट यो जनता भनेर भनेको केही पनि होइन, यसलाई जे गरे पनि हुन्छ, उठाए पनि हुन्छ, धकेले पनि हुन्छ, फाले पनि हुन्छ, जहाँ जहाँ भने पनि हुन्छ भनेर भन्ने सोचले यति यो आफ्नो योजना तानाबाना बुनिरहेको देखिन्छ। त्यसैले हामीहरूले के भन्न चाहन्छौँ भनेर भनेपछि यो सरकारले गर्न खोजेको के हो, जनतालाई कहाँ उठिवास गर्न खोजेको, यसलाई व्यवस्थापनका कुनै कुरा पनि नगरिकन यहाँको जनता प्रत्यक्ष लाभान्वित जनताहरूलाई यहाँ नबोलाइकन अनि त्यहाँदेखि उनीहरूसित समन्वय नगरिकन आएर एकैचोटि पुलिस प्रशासनको भरमा अनि अरू अरूलाई ल्याएर जब यहाँ यसले नाप्न खोज्छ, उठाउन खोज्छ भनेपछि यसको प्रतिरोध गर्नुपर्छ। हामी बसेको बास यताउता हुनुहुन्न। यदि कुनै चिजलाई चाहिन्छ भने त्यसले तर्कसहित यो चिजलाई यो बनाउनको लागि यसलाई यतापट्टि सार्ने हो भनेर भन्ने खालका कुराहरू ल्याउनुपर्छ। तर त्यो कुनै केही पनि नगरेर हामीले अञ्चल अस्पतालको जग्गा छुट्यायौँ मात्रै भनेर त्यहाँदेखि अब घर घरमा आएर पिक लगाउने यो एकदम नालायक काम सरकारले गरिराखेको छ। त्यसको प्रतिरोध स्वरूप आज यति सुनेको भरमा मात्रै हामीहरूले के रहेछ भनेर अवलोकन गर्न आउँदाखेरि जे हामीले सुन्नमा आएको थियो त्यही कुराहरू यहाँ अगाडि आइपुग्यो, देखियो। त्यसैले अब सबै तपाईँहरू सजग भएर हामीहरूले यही गतिविधि अन्तर्गत अनि हामीले सरकारले यस्तो किन गर्दैछ, किन यस्तो गर्छ भनेर भन्ने शीर्षकमा बसेर दुई चारवटा बुँदाहरू हामीले आन्दोलनको रूपरेखा पनि तयार गरेका छौँ। भोलि अब सकेसम्म हामी राजसभाको कार्यालयलाई घेरा के गरे त्यसलाई धर्ना कार्यक्रममा हामी भोलि त्यहाँ जाँदै।